नमस्कार। तर्क र तथ्य सहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्रा डेली.कमको प्रस्तुति कार्यक्रम बहसमा हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण वि.क। हामी जनताको चासो र गुनासोका विषयहरूलाई मुख्य प्राथमिकताको विषयवस्तु बनाएर सम्बन्धित व्यक्तिसँग र सम्बन्धित निकायसँग बहस गर्दै आएका छौँ। हामी बहस मात्रै गर्दैनौँ, बहसबाट समस्याको समाधानका उपाय खोज्ने र निर्क्योल निकाल्ने प्रयत्न पनि गर्छौँ। आज पनि हामी यहाँहरूको माझमा त्यस्तै समसामयिक विषयवस्तुमा बहस गर्नको लागि उपस्थित भइसकेका छौँ। पक्कै पनि स्थानीय तह निर्वाचन ऐन 2073 र नियमावली 2073 जारी भएसँगै साबिकको जिल्ला विकास समितिलाई जिल्ला समन्वय समितिको रूपमा परिणत गरियो। खास गरी जिल्ला समन्वय समितिको रूपमा परिणत गरिसकेपछि स्थानीय तह एकातर्फ स्थानीय तह छ, अर्कोतर्फ जिल्ला प्रशासन कार्यालय छ। अब जिल्ला विकास समितिको काम कर्तव्य के हो भन्ने नै अन्यलता कतिपयमा अहिलेसम्म पनि त्यो अन्यलता छाइराखेको हामीलाई विदितै छ। यसर्थ खास गरी जिल्ला समन्वय समितिको काम कर्तव्य के हो, अधिकार के हो र अहिलेसम्मको अवधिमा जिल्ला समन्वय समिति पर्साले गरेका मुख्य कामहरू, यस सँगसँगै अझ आगामी स्थानीय निर्वाचनमा वीरगञ्ज महानगरपालिकाको नगर प्रमुखको रूपमा पनि उम्मेदवारी दिनुभएका जिल्ला समन्वय समिति पर्साका प्रमुख नेकमहमद अन्सारीज्यूसँग आज हामी बहस गर्छौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवात गरौँ। मैले अलिकति पृष्ठभूमिमा भने जिल्ला समन्वय समितिको काम कर्तव्य के हो भन्ने पनि धेरैलाई अलिकति अन्यलता छ हैन। एकातर्फ वीरगञ्ज महानगरपालिका छँदैछ, त्यसपछि जिल्ला समन्वय समिति छ, स्थानीय तहहरू पनि छन्। अब जिल्ला समन्वय समितिको काम चाहिँ के छ र भन्ने कतिपयको कौतूहलता छ कि त्यो कौतूहलतालाई यहाँलाई मेटाइदिनुहोस् न।
जिल्ला समन्वय समिति आफ्नो ठाउँमा एकदम पावरफुल निकाय हो।
हजुर।
नेपाल सरकारले यो निकायलाई एकदम पावरफुल बनाएको छ जिल्ला समन्वय समितिलाई। जस्तो कि हाम्रो पर्सामा 14वटा स्थानीय तह छ।
हजुर।
14वटा स्थानीय तहको गार्जियनको रूपमा जिल्ला समन्वय समिति, जस्तो कि अब अरू अरू पालिका, अरू अरू जिल्लामा पालिका बढी होला कमी होला, तर एउटा गार्जियनको तौरमा जिल्ला समन्वय समितिलाई स्थापना गर्यो।
हजुर। हजुर।
र जिल्ला समन्वय समितिको मेन काम कर्तव्य के हो कि हाम्रो काम अनुगमन गर्न, तपाईको विकासको काम होस् या खोला नालाहरूको काम होस् या जुनसुकै काममा पनि हामी अनुगमन गर्न सक्छौँ, हाम्रो अधिकार छ त्यति। तर अब भनौँ न कि विकासको काम या जुन पनि काममा हामी बढी त्यता ध्यान दिँदैन, किनकि हामी जिल्लाका एउटा प्रमुख निकाय भयो र नेपाल सरकारको संविधान अनुसार प्रत्येक पालिकामा एउटा न्यायिक समिति पनि छ। त्यो न्यायिक समितिले हामीले गुनासो गर्छ, कुनै काम उहाँसँग हुन सक्दैन, अनुगमनले गर्न सक्दैन, हामी कहाँ भन्छ। अनि लास्टमा हाम्रो अनुगमन टोली छ। हाम्रो अनुगमन टोलीको जस्तो कि अब जिल्ला अनुगमन समितिको म संयोजक भएँ, सिडिओ साहेब, एसपी साहेब, सशक्तका एसपी साहेब, हाम्रो वनका डिएफओ साहेब, उहाँहरू सबै सदस्य हुनुहुन्छ त्यसमा। त्यो हिसाबले हामी अनुगमन गर्न जान्छौँ र त्यो हिसाबले अब के त्यहाँ भेट्यो के गर्यो त्यसको आफ्नो हिसाबले एउटा अनुगमनको गरेर आएपछि हाम्रो समीक्षा हुन्छ र त्यही हिसाबको हामी काम अगाडि बढाउँछौँ। मेन काम हाम्रो जिल्ला समन्वय समितिको हो त्यो।
अब यहाँले भन्नुपर्दाखेरि एउटा एक हिसाबले जिल्ला समन्वय समिति भनेको एउटा पावरफुल निकाय हो, यसले चाहिँ गार्जियनको रूपमा भूमिका निर्वाह गर्नुपर्छ भनिरहँदाखेरि यहाँ चाहिँ प्रमुख भएको नाताले जिल्ला समन्वय समिति पर्साले चाहिँ पर्सा जिल्लाका 14वटै स्थानीय तहहरूको त्यो गार्जियनको भूमिका निर्वाह गरेको पाउनुहुन्छ यहाँले?
एकदम एकदम म गर्छु। म आफ्नो हिसाबले मैले गरेको सबै काम गर्छु म। अब मान्ने नमान्ने अब तपाईँहरूसँग केही लुकेको छैन। पालिकामा के के भइरहेछ हामीभन्दा बढी तपाईँलाई थाहा होला। हामी एउटा प्रमुख ठाउँमा बसेर पनि जति थाहा हामीलाई नहोला जति तपाईँहरूलाई थाहा होला जस्तो मलाई लागिरहेछ। आज अवस्था जिल्लाभरिको अवस्था हेऱ्यौँ भने कुनै पालिकाको अवस्था राम्रो छैन मेरो हिसाबले, पुरा अस्तव्यस्तको अवस्था छ, चारैतिरबाट गुनासो, चाहे त्यो विकासको काम होस् या कर्मचारी भर्ना गर्ने काम होस् या तपाईँको कुनै प्रदेशको अनुदानको कुरा होस् या सङ्घ सरकारको कुनै बजेटको कुरा होस्, यो सबैमा कहीँ न कहीँ विवादै विवाद छ। कतिपय त तपाईँको पालिका अहिले ठप अवस्थामा छ, प्रशासकीय अधिकृत, इन्जिनियर, प्रमुख, उपप्रमुख कुरै नमिल्ने भएर पुरा अस्तव्यस्त छ। र यो सबै काम गरेर यो सबैको एउटै निचोड आउँछ, घाटा कसलाई छ? जनतालाई।
हामी यो बुझ्नुपर्छ। हामी जहिले पनि जुन बेला पनि हामी आफ्नो ठाउँबाट उहाँहरूलाई म सधैँ बोलाएर या आफै गएर उहाँहरूलाई म भन्छु कि हामी जनप्रतिनिधि हो। जब एउटा अवधि हामी पाएर म जनताको मन जित्न सकेन भने के हामी के गर्न सक्छौँ त? यो कुरा म बारम्बार उहाँहरूलाई भन्छु, तर राम्रो रिस्पोन्स म हेरेको छैन अहिलेसम्म।
त्यसो भए अभिभावकको आग्रहलाई, अभिभावकको सुझावलाई चाहिँ उनीहरूले टेरेनन् भन्न खोज्नु भएको यहाँले?
एकदम एकदम सही कुरा हो।
त्यसो भए यहाँले आफै भनिसक्नुभयो कि हरेक स्थानीय तहमा केही न केही रूपमा विवादित छ, कतै कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध मिलेको छैन, कतै प्रमुख र उपप्रमुख बीच नै विवादित हुने अवस्था अनि एकअर्कालाई आरोप प्रत्यारोप लगाउने अवस्था छ भनिरहँदाखेरि त्यो अवस्था चाहिँ किन आयो खासमा?
के छ कि हाम्रो पर्सा जिल्लामा विभिन्न पार्टीबाट जितेका जनप्रतिनिधिहरू छन्। कहीँ हाम्रो प्रमुख अर्कै पार्टीको, उपप्रमुख अर्कै पार्टीको, दुईटा वडा अध्यक्ष अर्कै पार्टीको, तिनवटा वडा अध्यक्ष अर्कै पार्टीको, त्यो गरेर पनि द्वन्द्व गराउने जुन काम छ त्यो काममा म बढी हेरेको छु अहिलेसम्म।
हजुर।
मेरो अनुभव त्यो हो, मैले त्यो हेरेको छु।
हजुर।
किनकि अब प्रमुखले भन्छ कि ठिक छ यो काम गर्नु पर्यो, सहमतिमा यो काम गर्नु पर्यो, उपप्रमुख भन्छ होइन यो कामै गर्न नदिने, यस्ता कुराहरू म बढी हेरेको छु अहिलेसम्म।
त्यसो भए यहाँले कुनै स्थानीय तह छ, यो स्थानीय तहमा चाहिँ एकदमै राम्रो भइराखेको छ, हामीले मूल्य अनुगमन गर्दाखेरि पनि राम्रो पाएका छौँ भन्ने त्यस्तो कुनै उदाहरण कुनै भन्न सक्नुहुन्छ अहिले ठ्याक्कै यो स्थानीय तह छ भनेर?
अब अलिअलि त सबैमा छँदैछ, तैपनि छ, धेरै धेरै पालिकाहरू छ जस्तो कि अब मिलेर नि काम गरिरहेछ, जसमा तपाईँको अब जगन्नाथपुरमा बढी आउँदैन त्यस्ता, जिरा भवानीमा त्यस्ता आउँदैन, तपाईँको छिपरमैबाट त्यस्ता आउँदैन, अरू करिब करिब सबमा अलिक केही न केही विवाद छँदैछ।
हजुर। हजुर। यहाँले अनुगमनहरूको क्रममा 14वटै स्थानीय तहहरूमा त पुग्ने क्रम त छ नि होइन?
एकदम एकदम म पुग्छु।
त्यसो भए त्यहाँ स्थानीय तहमा पुग्ने क्रममा, अनुगमनको क्रममा त्यहाँ विकास निर्माणका कामहरू भइराखेको अवस्था कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ?
अब अहिलेको सन्दर्भमा हेऱ्यौँ भने विकासको काम त विकासको हिसाबले जुन हुन्छ त्यो त भइ नै रहेछ होइन। अब अहिलेको जुन हेरिरहेको छु हामी त्यो हिसाबले भन्यो भने ठिकै छ, काम भइरहेछ, पहिलाभन्दा अहिले राम्रो काम भइरहेछ।
हजुर।
अनि लास्टमा यो अब अन्तिम अन्तिम जुन छ यसमा त अझै राम्रो काम भइरहेछ, यसमा कुनै शङ्का छैन, भइरहेछ, काम राम्रै भइरहेछ। विकास त भएछ, धेरै विकास भएछ। गली गलीमा हामी एउटा पर्सा जिल्लाको यस्तो अवस्था थियो कुनै दिनमा कि हामी जुत्ता लगाएर पनि जान सक्नेवाला अवस्था थिएन, जुत्ता फुकालेर जानु पर्थ्यो।
हजुर।
तर आज ठुरीसम्म हामी मजाले गाडी लिएर जान सक्छौँ। यो विकास हो, यसलाई हामीले स्वीकार्नुपर्छ। विकास त भएछ, यो सङ्घीयताको then हो।
त्यसो हजुर।
आज जुन हामी यति लडाइँ लडेर हाम्रो मधेस दल जुन लडाइँ लड्यो, जुन कार्यको लागि लडाइँ लड्यो, त्यो लडाइँमा हामी कहीँ न कहीँ सफल भएको छु। र अब सबैको मन एक तरह एक जस्तो हुँदैन, त्यो हिसाबले कहीँ न कहीँ हामी फेलियर जस्तो कुनै कुनै पालिकामा हेरिरहेको छु।
हजुर।
तर विकासको मामलामा अहिले गली गलीमा जुन रोड, सडक, नाला, बिजुली बत्ती जुन हामी हेरिरहेको छौँ, यो सङ्घीयताको then हो, यो मधेस आन्दोलनको then हो, यसलाई हामीले स्वीकार्नुपर्छ।
हजुर। यहाँले सङ्घीयताको कुरा गरिहाल्नुभयो, म पनि अहिले यही विषयमा प्रवेश गर्छु, त्यसपछि फेरि अरू विषयमा कुराकानी गरौँला। सङ्घीयता आउनुभन्दा अगाडि त्यो जुन जिल्ला विकास समितिको रूपमा कामहरू भइराखेको थियो, सङ्घीयता आइसकेपछि चाहिँ जिल्ला समन्वय समिति भयो, त्यसपछि स्थानीय तहहरू आए होइन। सङ्घीयताकै then भनिरहँदाखेरि साँच्चीकै घर घरमा सिंहदरबार भन्ने जुन नारा छ त्यो नाराले सार्थकता पाएको आभास गर्नुहुन्छ यहाँले?
अहिले हामी सुरुवातको पिरियडमा छौँ, धेरै कुरा हामी बुझेको थिएन, अहिले बिस्तारै हामी बुझ्न लाग्यो, सबै कुरा बुझि पनि सकेका छौँ हामी होइन।
हजुर।
घर घरमा सिंहदरबार भन्यो भने घर घरमा सिंहदरबार त पुगेको छैन, तर आउने दिनमा अवश्य पुग्छ, किनकि हामी बुझेकै छैन। अहिले हामी वडा अध्यक्ष हो, म गाउँपालिका अध्यक्ष हो, म मेयर हो, म उपमेयर हो, जबसम्म त्यो के हुँ म बुझ्न सक्दिनँ तबसम्म कहाँ काम अगाडि बढ्न सक्छ।
यसको मतलब यहाँले अहिले हामी जुन अभ्यासकै क्रममा छौँ, यो सिक्ने क्रममै छौँ भन्न खोज्नु भएको हो यहाँले?
अब सिक्ने क्रम भनौँ न, अब सिकिसकेको छु, हामी सबै सिकिसकेको छु, एकदम मजाले सिकिसकेको छु।
अब सिकिसकेको छ।
अब त जुन काम पनि हामी गर्न सक्छौँ।
त्यसो भए त यहाँ वडा अध्यक्ष पद चाहिँ अहिले सिक्नको लागि दिएको थियो भन्ने कुरा प्रमाणित गर्न सकिन्छ।
अब त्यो भन्न मिल्दैन सिक्नको लागि। अब जुन काममा पनि अब पहिलाको वार्ड अध्यक्ष र अहिलेको वार्ड अध्यक्षमा फरक छ।
खास गरी कसैले त भन्थ्यो होला नि त, वडा अध्यक्ष अलिकति पढे लेखेका भिजन भएका कोही आउँथ्यो भनेपछि उनीहरूले चाहिँ हामीले त अलरेडी बुझिसकेको छ, काम गर्न सक्छौँ भन्ने कसैको त्यो भनाइ पनि त थियो होला।
काम गर्ने मान्छेलाई पढ्न लेख्न केही जरुरी छैन, काम गर्ने मान्छे छ, इमान्दार मान्छे छ, उसलाई भिजनको केही जरुरी छैन, त्यो राम्रै काम गर्छ।
यसको मतलब
एकदमै पढे लेखेको मान्छे पनि छ र नराम्रो काम गरिरहेछ भने त्यसको भिजन र त्यसको पढाइ लेखाइ त बेकारै छ, के फाइदा छ त्यो?
त्यसो भए भिजन कुरा।
काम जुन पनि हुनु पर्यो, जनताको हकमा हुनु पर्यो।
हजुर
मेरो सुरुदेखि यो लडाइँ छ, म अन्तिम समयसम्म लड्छु।
हजुर पक्कै पनि।
मेरो जनताले यहाँसम्म मलाई पुर्याएछ।
हजुर
म एउटा साधारण सामान्य परिवारको म मान्छे हो।
हजुर
म 2054 सालदेखि आन्दोलन गरेर यहाँसम्म पुगेको हो।
हजुर
मेरो लोकतान्त्रिक आन्दोलनमा राम्रो भूमिका थियो। म जेल बसेको मान्छे हो। मधेस आन्दोलनमा पनि एकदम राम्रो भूमिका हाम्रो। तर मैले अहिलेसम्म कहीँ दाग मेरो नलाग्नेको कारण हो कि कुनै पनि एउटा तपाईँ चाहे जति महँगो गाडी किन्नुहोस्, तर त्यसको चालक राम्रो हुँदैन भने त्यो गाडीको केही अर्थ छैन।
हजुर।
त्यसैले हाम्रो चालक जुन हुनुहुन्छ, हाम्रो गार्जियन जुन हुनुहुन्छ, हामीलाई जुन सिख बाटो हेराउने जुन गार्जियन हुनुहुन्छ, उहाँ एकदम अटल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र उहाँको इसारामा हामी चल्छु। र उहाँको नि then हो कि अहिलेसम्म जिल्ला समन्वय समितिको प्रमुख म दावाका साथमा भन्न चाहन्छु, तपाईँको यो यात्रा डेलीको यसमा दावाका साथ भन्न चाहिँ कसैले एक रुपियाँ कसैसँग या भ्रष्टाचारी या कसैसँग घुसखोरी जुन बेला बताइदिन्छ मलाई, म राजीनामा दिन्छु।
पक्कै पनि यहाँको यो आँटलाई पक्कै पनि सल्युट गर्छु म पनि। र यहाँले भने जस्तै पक्कै पनि तपाईँको यो 4 दशकभन्दा लामो राजनीतिक यात्राले अहिले भए पनि केही न केही भए पनि त्यो त्यति बेलाको त्याग र तपस्याको उपलब्धि चाहिँ अहिले केही प्राप्त गर्यो भन्ने त लाग्छ होला यहाँलाई, होइन?
एकदम सही कुरा हो। मेरो जनताले मलाई सदस्यमा जितायो। सदस्यमा जिताएर मेरो पार्टीले मलाई त्यो जिम्मेवारी दियो र त्यो जिम्मेवारी म इमान्दारीका साथ 4 वर्षसम्म केही दाग लाग्ने दिए छैन। केही पार्टीलाई हामी पार्टीको लाइनमा जुन चलिरहेको छु, यो मेरो लागि ठुलो उपलब्धि हो।
अब फेरि जिल्ला समन्वय समितिकै अलिकति कार्यक्षेत्रभित्र परौँ। यसले चाहिँ खास गरी स्थानीय तहहरूसँग समन्वय गर्ने, त्यसपछि प्रदेश सरकार सङ्घ सरकारसँग पनि समन्वयात्मक भूमिका निर्वाह गर्ने, सहजीकरण गर्ने सँगसँगै खास गरी विपदका कुराहरूमा, आपद व्यवस्थापन राहत वितरणका कुराहरूमा पनि सहजीकरण गर्ने लगायतका कामहरू गर्ने हो, होइन? यहाँहरूले यो जुन अहिले पछिल्लो समयमा कोरोना भाइरसको महामारी आयो त्यो बेलामा पनि त्यहाँ जिल्ला समन्वय समितिभित्रैबाट पनि खानाहरू वितरण लगायतका थुप्रै कामहरू भइराखेकै थियो।
गर्छु
यसबाहेक अरू के कस्ता कामहरू चाहिँ तपाईँहरूले गर्नुभयो?
हामी खोलाको अनुगमन, विकास निर्माणको अनुगमन, प्रदेश सरकारको बाट आएको जुन बजेट छ त्यसको अनुगमन हामी गर्छौँ।
हजुर।
सङ्घ सरकारबाट आएको जुन बजेट छ त्यसको हामी अनुगमन गर्छौँ। खोलाहरूको अनुगमन गर्छौँ।
हजुर।
खोला सुचारू भइसकेपछि हामी कन्टिन्यू हाम्रो टोली नै हुन्छ, सिडिओ साहब लगायतको टोली हुन्छ। हामी बीचबिचमा गएर हामी अनुगमन गर्छौँ, कमी बेसी जुन हुन्छ त्यसलाई हामी सुधार्न लगाउँछौँ। योभन्दा पहिला हामी बन्द पनि गराएका थिए पर साल, त्यो मापदण्ड विपरीत काम गरिरहेको थियो त्यसलाई रोकेर फेरि पालिकासित हामी बन्ड बनाएर त्यो प्रतिबद्धता पत्र बनायो, त्यसपछि हामी फेरि सुचारू गरे।
हजुर। हजुर।
त्यो हिसाबका हामी अनुगमन गर्छौँ।
अब जस्तै यहाँले अनुगमन गर्छु भनिरहँदाखेरि अहिले पनि ग्रामीण क्षेत्रहरूमा यो नदीहरू उत्खनन हुने, दोहन हुने, बालुवा गिट्टी उत्खनन गर्ने क्रम त एकदमै चलि नै राखेको छ है।
होइन, खोला त खुलेको छ नि, खोला खुलेछ, दुईटा खोला खुलिसकेछ। अरू खोला अब एउटा तपाईँको एउटा अहिले भलुवा चिङ्ग्याई खुल्न बाँकी छ र भेडाको त कामै अगाडि बढेको छैन अहिले। जिरा भवानी तपाईँको पटेरुवा सुगौली र जिरा भवानीको खुल्ने अवस्थामा छ, एउटा दुईटा खोला खुलिसकेछ।
हजुर। त्यो खोला खोल्दाखेरि त्यसबाट पनि त राजस्व सङ्कलनहरू के हुन्छ होला नि त्यसबाट, होइन?
एकदम एकदम हुन्छ, राजस्व सङ्कलन हुन्छ।
त्यस चाहिँ त्यसको पारदर्शितामा कतिको विश्वास गर्न सकिन्छ?
हामी अनुगमन गर्छौँ, ठिक छ, त्यसमा केही छैन। त्यस्ता केही हेर्छु भने हामी तुरन्त रोक्छु खोला, त्यसमा कुनै शङ्काको कुरा छैन, कुनै लपन छपनको कुरा छैन। हामी सधैँ 10 दिन 5 दिनमा हामी जान्छौँ, यसो घुमेर आउँछौँ, हामी हाम्रो टोली जान्छ, हेरेर आउँछ, मापदण्डभित्र त्यो काम गरिरहेछ कि छैन त्यो सबै कुरा हामी हेर्छौँ।
हजुर। अब जिल्ला समन्वय समितिको वेबसाइट पनि छ होइन? त्यो वेबसाइटमा तर खास गरी बजेट तथा कार्यक्रमहरू छ, सार्वजनिक खरिद बोलतर्फ भन्ने कुराहरू छ, तर त्यसमा चाहिँ खालि डेटाहरू केही पनि भरिएको छैन क्या, त्यो खासै अपडेट छैन। त्यसको लागि कोही कम्प्युटर अपरेटर पनि नियुक्ति गर्नुभएको छ कि उहाँले त्यत्तिकै स्यालेरी मात्रै खाइराख्नु भएको छ कि या नियुक्ति नै गर्नुभएको छैन के छ?
छैन छैन छैन, त्यस्तो केही छैन। हाम्रो जिल्ला समन्वय समितिमा नेपाल सरकारले 13वटा कर्मचारी दिएछ।
हजुर।
तपाईँको खरदार, समन्वय अधिकारी, खरदार, नासु, त्यसपछि अनि एउटा लेखापाल, दुईटा कार्यालय सहयोगी, इन्जिनियर, सब इन्जिनियर सबै दिएछ।
हजुर। हजुर।
तर अहिलेसम्म हाम्रो जिल्ला समन्वय समितिमा त्यति कर्मचारी आएकै छैन, कमै छ अहिले।
त्यसो भए अब जिल्ला समन्वय समिति मार्फत भएका कामहरूको बारेमा यहाँले भनिरहँदाखेरि अब अब यो जुन अब कार्यावधि बाँकी छ थोरै, त्यो अवस्थासम्म त्यो समयसम्म चाहिँ गर्नुपर्ने योजनाहरू छन् कि?
छैन, हाम्रोमा योजना हुँदैन। हामीसँग मौदात कोष जुन छ पहिलाको जिल्ला विकासको बेलामा जुन मौदात कोषहरू छन् करिब 14 14.5 करोड रुपियाँ, त्यो पैसा अहिले त्यतिको त्यतिकै छ।
हजुर।
त्यो पैसा म चलाएको छैन। त्यसमा धेरै अब सबै पालिकालाई दिने हामी जिल्ला सभाबाट निर्णय गरेँ, 50-50 लाख रुपियाँ पालिकामा दिने र पालिकालाई पत्र पनि हामी पठाइदिएँ।
हजुर।
4-5वटा जति पालिकाको डकुमेन्ट्सहरू आइसकेको छ त्यो डकुमेन्ट सब चेक भइरहेछ, किनकि जुन मापदण्ड दिएछ त्यो मापदण्ड विपरीत गएर त हामी पैसा त पठाउँदैन कि जबसम्म त्यो पुरा कम्प्लिटली फाइल तयार हुँदैन त्योभन्दा पहिला त हामी पठाउँदैन।
एकदम। जिल्ला विकास समितिकै मौजदात रकम भन्नुभयो है, त्यो रकम अहिले लगभग झन्डै 4 वर्ष बितिसक्दासम्म पनि त्यत्तिकै नै थियो भनौँ।
हो,
त्यसो भए त्यो रकम सुरुमै चाहिँ त्यसको सदुपयोग गरेर पर्छ भन्नेमा केही?
त्यतिकै छ, त्यतिकै छ। त्यसको निर्देशिका आएको थिएन सङ्घबाट। त्यो निर्देशिका आएपछि हामी हाम्रो जुन योभन्दा पहिला सालमा जुन पोहोर साल जुन हाम्रो जिल्ला सभा भएको थियो त्यो जिल्ला सभाबाट हामी निर्णय गरेर बकायदा यो प्रत्येक पालिकालाई हामी 50-50 लाख रुपियाँ दिन्छौँ, त्यो निर्णय भइसकेको छ।
हजुर।
अनि त्यसपछि त्यही बेला हामी पत्र पनि पठाइदिएँ, 3-3वटा पत्र हामी पठाइसकेको छौँ। उहाँहरूलाई अलि खाँचो नभएको जस्तो लागिरहेछ, किनकि त्यसमा एउटा मापदण्ड तोकिदिएछ सङ्घ सरकारले, वडा कार्यालय, तपाईँको बर्थिङ सेन्टर, स्वास्थ्य चौकी र तपाईँको सामुदायिक विद्यालय, सरकारी स्कुलहरू, यो 4वटा मापदण्ड दिएको छ र यो 4वटा मापदण्ड बाहिर हामी पैसा त्यो दिन सक्दैन।
हजुर। हजुर। हजुर।
अनि त्यसको पुरै क्लियर आउनु पर्यो डकुमेन्ट्सहरू, त्यसपछि मात्रै यहाँबाट पैसा जान्छ।
जिल्ला समन्वय समितिको काम अन्तर्गत चाहिँ एउटा स्थानीय तहको क्षमता अभिवृद्धिको लागि प्रदेश र सङ्घ सरकारसँग समन्वय गरेर केही कार्यक्रमहरू योजनाहरू गर्ने पनि त्यो पनि एउटा कार्यक्षेत्र पर्छ।
हाम्रोमा छैन त्यस्तो केही कार्यक्रम छैन, न सङ्घ सरकारले त्यो पठाएको छ र न प्रदेश सरकार हामी कहाँ पठाएको छ। त्यस्ता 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 काम प्रदेश सरकार हामी कहाँ पठाउँदा पनि पठाउँदैन। अब प्रदेश सरकारको भन्यो भने खासै जिल्ला समन्वय समितिसँग केही बढी सरोकार हुँदैन।
त्यसो भए अब जिल्लाभित्र जुन सञ्चालित छन् सरकारी तथा गैर सरकारी संस्थाका कार्यक्रमहरू, त्यो कार्यक्रमहरूको अनुगमन गर्ने र त्यो कार्यक्रमको प्रभावकारिता कतिको छ, उपयुक्तता कतिको छ, त्यो अनुसार फेरि लागू गर्ने या नगर्ने भन्ने त्यो चाहिँ योजना पर्छ कि पर्दैन?
त्यो हामीले थाहा भइसकेपछि हामीलाई थाहा हुन्छ भने अनुगमनको उसमा आउँछ भने त्यसमा राम्रा नराम्रा कुरा हामी सम्बन्धित ठाउँमा लेखेर पठाउन सक्छौँ कि यो कार्यक्रम राम्रो छ, यसलाई फेरि गर्नु पर्यो वा यो राम्रो भएछैन यसलाई नपठाउनु भनेर यो त सिफारिस हामी गर्छौँ।
हजुर। हजुर। हुन्छ, अब यो विषयलाई यहाँ बिट मारौँ र प्रवेश गर्न चाहन्छौँ आगामी निर्वाचनतर्फ। र आगामी निर्वाचनमा यहाँले वीरगञ्ज महानगरपालिकाको नगर प्रमुखको रूपमा आफूले उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ होइन?
सही कुरा हो,
खास गरी उम्मेदवारी तपाईँको वीरगञ्ज महानगरपालिकाको मेयरमा चाहिँ किन?
किनकि वीरगञ्ज महानगरपालिकामा अब आउने दिनमा अब धेरै हामी हेरिसके, वीरगञ्ज महानगरपालिकामा मेयर धेरै हेरिसके, पहिला पनि हेरिसके, अहिले पनि हामी हेरिरहेछौँ होइन।
हजुर।
अब कहीँ न कहीँ हामी जस्तो गरिब मान्छेलाई अब वीरगञ्ज महानगरको मेयर बन्नु जरुरी आवश्यकता छ जस्तो लागिरहेछ।
त्यसो भए अब यहाँ पनि जनता समाजवादी पार्टीबाटै प्रतिनिधित्व गर्नुहुन्छ, त्यसपछि अहिलेको वर्तमान मेयर जो हुनुहुन्छ विजय कुमार सरावगीज्यू, उहाँ पनि जनता समाजवादी पार्टीबाटै हुनुहुन्छ। उहाँले फेरि आगामी निर्वाचनमा म फेरि मेयरमा हुन्छु भनेर उहाँले पनि सार्वजनिक कार्यक्रममा घोषणा गर्नुभएको छ।
त्यो ठिक छ, ठिक छ,
अब पार्टी टिकट चाहिँ कसलाई देला त?
त्यो ठिक छ। अब उहाँको आफ्नो धारणा छ, मेरो आफ्नो धारणा छ।
हजुर एकदम।
मैले आफ्नो मेरो जुन टार्गेट छ म त्यो टार्गेट लिएर अगाडि बढिरहेको छु।
यसको मतलब पार्टीबाटै टिकट पाउनुहुन्छ भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ?
एकदम पार्टीबाट पाउँछु नि टिकट। म काम गर्ने मान्छे हो, म जनताले मलाई चुन्छ, जनतामा जाउँ न, जनता मलाई रोज्छ कि रोज्दैन त्यो त जनताले बताउँछ नि त।
हजुर। त्यसो भए अहिलेको मेयर साहबको कार्य प्रगतिबाट यहाँ सन्तुष्टि हुनुहुन्छ कि नै त?
अब त्यो कुरा हामी नभनौँ, अब उहाँ आफ्नो हिसाबले, सबै मान्छे आफ्नो हिसाबले सन्तुष्टिजनक नै काम गर्छ, तर कसैले राम्रो लाग्छ कसैले नराम्रो लाग्छ होइन।
त्यसो भए अब तपाईँ मेयर बनिसकेपछि तपाईँले चाहिँ वीरगञ्जको लागि के गर्नुहुन्छ?
अब म मेयर बनेपछि अब वीरगञ्जको लागि म के गर्छु, म गरेर हेराउँछु,
गरेर हेराउँछु भनेर देखाउने होइन?
म भन्ने होइन, म केही पनि भन्ने होइन।
पक्कै पनि हुन्छ। अब आगामी निर्वाचनको जब अब जेठ 4 गते हुने भनेर निर्वाचन आयोगले पनि घोषणा गरिसकेको अवस्थामा त्यसको लागि तयारी पनि गर्नुपर्ने होला होइन? मेयरको लागि उम्मेदवारी भन्ने बित्तिकै एउटा चान्चुने विषय पनि होइन। फेरि आम जनतामा एउटा के भ्रम या के यथार्थ छ भन्दाखेरि भ्रम भन्दा पनि यथार्थै भनौँ यसलाई त, अलिकति केही प्रलोभनमा जनताहरूले भोट दिने एउटा त्यो परिपाटी पनि हाम्रो माझमा हाबी नै छ। यस्तो अवस्थामा तपाईँ जस्तो हामी जस्तो एउटा गरिब परिवारबाट प्रतिनिधित्व गर्ने व्यक्तिले चुनाव जित्न सक्ला भनेर विश्वास गर्न सकिने आधारहरू केही छन्?
छ नि, हाम्रो पर्सा जिल्ला त यस्तो उदारवाद जिल्ला हो, धेरै ठुलो ठुलो काम गरेछ पर्सा जिल्लाले। मलाई विश्वास छ कि म जस्तो मान्छे मैले अहिलेसम्म गरेको काम, मैले अहिलेसम्म गरेँ, यहाँसम्म पुग्नुभन्दा पहिला मैले के के मेहनत गरेँ, के के इमान्दारिताका साथ मैले पार्टीको काम गरेँ, पार्टीको सिपाही बनेर म सालो साल जुन दसौँ वर्ष काम गरेँ, त्यो कामको आधारमा मेरो जनता, पर्सा जिल्लाको जनता, महानगरको जनता मलाई चुन्छ।
हजुर हजुर हजुर
म उहाँहरूको काम गर्छु, म पैसा खर्च गर्छु म भन्दिनँ, उहाँहरू पैसा खर्च गर्नुहुन्छ, मेरो लागि उहाँहरू पैसा खर्च गर्नुहुन्छ र म उहाँहरूको लागि काम गर्छु।
हजुर। त्यसो भए अब विगतका दिनहरूको कुराहरूलाई निहाल्ने भने पनि त्यो परिपाटी हाम्रो माझमा हाबी छ कि खास गरी राजनैतिक व्यक्तिभन्दा पनि जो व्यापारिक वा व्यावसायिक क्षेत्रहरूबाट अलिकति पार्टीमा कोचहरू दिन सक्ने व्यक्ति चाहिँ व्यक्तिलाई टिकट दिइराखेको अवस्था विगतदेखिकै हाबी हो होइन? अहिले पनि त्यस्तो नहोला भन्न सकिन्छ?
हाम्रो नगरको जनता अब सचेत भइसकेछ, त्यस्ता केही क्रियाकलाप स्वीकार्नेवाला छैन। हामी अगाडि बढेछु, हामी धेरै ठाउँमा हामी सल्लाह गरेर हामी अगाडि बढेका छौँ र सुरुदेखि नै हाम्रो टार्गेट थियो। सुरुदेखि म जिल्ला समन्वय समितिमा गइसकेपछि अब म त वडा अध्यक्षमा चुनाव लड्दिनँ, पक्कै छ कि अब त्योभन्दा अलि माथि जाउँ र मेरो पार्टी अहिलेसम्म म पार्टीको लाइनमा छु, म पार्टीको काम गरेछु भने मेरो पार्टी मलाई टिकट दिन्छ, म पूर्ण विश्वास छु।
हजुर। त्यसो भए हुन्छ, हामी लगभग लगभग बहसको उत्तरार्धमा आइसकेका छौँ। अन्त्यमा मैले समेट्न छुटाएको र यहाँलाई भन्न लागेको त्यस्तो केही छ भने भनिदिनुहोस् न प्लिज।
म मेरो मेयरको जुन दावादारी छ, मेयरको जुन घोषणा छ हाम्रो, म सम्पूर्ण अहिले जुन यात्रा डेली यो जुन च्यानल छ त्यो हेरिराख्नुभएका सम्पूर्ण जति पनि सुनिराख्नु भएको छ या अब यसपछि सुन्नुहुन्छ उहाँले म के भन्न चाहन्छु भने जुन पैसा दिएर जुन भोट लिने र पछि गएर काम नगर्ने जुन प्रक्रिया छ त्यसलाई हटाउनको लागि अब एउटै विकल्प छ।
हजुर
हामी जस्तो स्वच्छ, इमान्दार र पार्टीको लाइनमा चल्ने मान्छे, जनताको मन बुझेर त्यसको काम गर्ने मान्छेलाई तपाईँहरू रोज्नुहोस् र काम लिनुहोस्। हामी भन्दैन, हामी केही भन्दैन, म यो लिन्छु यो लिँदैन म भन्दिनँ, किनकि सेवा सुविधा आउँदैन भने हामी गरिब मान्छे खान्छु कहाँबाट, मेरो बालबच्चा कसको जीविकोपार्जन कसरी हुन्छ। तर म काम गर्छु, म कमिसनको कुरा गर्दिनँ, म भ्रष्टाचारी गर्दैन, यो मेरो वादा हुन्छ। जुन दिन म त्यसमा खरा हुँदैन, जुन दिन म त्यसमा इमान्दारीका साथ उभ्न सक्दैन, जुन दिन म आफ्नो पार्टीको लाइनमा चल्न सक्दैन, जुन दिन आफ्नो म पार्टीको नेताको लाइनमा चल्न सक्दैन, त्यो दिन म त्यो ठाउँ छोडिदिन्छु।
हुन्छ, पक्कै पनि यहाँको यो अडानको लागि एकदमै हामी फेरि पनि आभारी छौँ र यहाँलाई चाहिँ वीरगञ्ज महानगरपालिकाको मेयरमा विजयी हुनुहोस्, त्यसपछि फेरि अन्तर्वार्ता लिने अवसर जुरोस् भन्ने शुभकामना र शुभेच्छाका साथ हामीलाई उपलब्ध गराउनु भएको यो समय र संवादको लागि यात्रा डेली परिवार एकदमै आभारी छौँ यहाँप्रति।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम बहसमा आज हामीले जिल्ला समन्वय समिति पर्साको काम कारबाही र यसले अहिलेसम्म गरेका कामहरू र आगामी दिनमा गर्न सक्ने योजनाहरू सँगसँगै खास गरी वीरगञ्ज महानगरपालिकाको नगर प्रमुखको रूपमा आफूलाई दावेदारी सोच्नुभएका जिल्ला समन्वय समिति पर्साका प्रमुख नेकमहमद अन्सारीज्यूसँग गरेको बहस पक्कै पनि अर्थपूर्ण र फलदायी रह्यो होला भन्ने विश्वासका साथ फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने प्रतिबद्धता गर्दै तपाईँहरूले यो कार्यक्रम यात्रा डेलीको फेसबुक पेजमा र यात्रा डेली युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै म कार्यक्रम प्रस्तोता सूर्यनारायण वि.क पनि यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।